राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको रूपमा अनुभूति गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। 20 दिनदेखि प्रधानमन्त्रीसँग 18 मन्त्रालयको जिम्मेवारी। प्रचण्ड केपी शर्मा ओलीबीच भेट भएको भई मन्त्रीपरिषद विस्तारमा अझै फुकेन गाँठो। उपप्रधानमन्त्री रवि लामिछानेले भेटे निर्मला कुर्मीको न्यायको माग गर्दै आन्दोलनरत अधिकारकर्मी। माइतीघर मण्डलमा पुगे गृहमन्त्री रवि लामिछाने, धरना स्थगित गर्न गरे आग्रह। घनश्याम भूषाल एकीकृत समाजवादी पार्टीको सचिवालय सदस्यमा भए मनोनित। माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल बीच भयो गोप्य भेटवार्ता। के के भयो त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री रवि लामिछानेले बन्द गराए एक सातामै 688 क्रसर उद्योग। बिरामी भएपछि वर्षमान पुन अनन्तलाई रोल्पाबाट एकाएक हेलिकप्टर चार्टर गरी ल्याइयो काठमाडौँ। सुमेरुमा उपचार हुँदै। मधेसको सभामुखका लागि नेकपा एमालेका रामचन्द्र र काङ्ग्रेसका जङ्गीलालको उम्मेदवारी दर्ता। पार्टीभित्र पूर्व प्रधानमन्त्रीहरूको पकड रहेसम्म राजनीति अस्थिरता भइरहने नेता गगन कुमार थापाको अभिव्यक्ति। सहकारीको नियमित अनुगमन गर्दै काठमाडौँ महानगरपालिका। डडेलधुरामा खाल्डोमा भेटियो बालकको शव, आमा र सौतेनी आमा परे पक्राउ। के कसले हो त हत्या गरेको यसबारे सम्पूर्ण जानकारी। बुढी गण्डकी जलविद्युत आयोजना मेरो प्राथमिकता भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेलबाट थुन मुक्त भएपछि सन्दीप लामिछानेले भने, म छिट्टै क्रिकेट मैदानमा फर्किँदैछु। गण्डकी प्रदेशमा आज सभामुख निर्वाचन। सत्तारूढ दल गठबन्धनबाट नेकपा माओवादी केन्द्रका धितालको उम्मेदवारी। यता केन्द्रमा सभामुखमा काङ्ग्रेसबाट विमलेन्द्र निधिलाई उठाउने तयारी। नेत्रविक्रम चन्द विप्लवलाई पार्टी एकताको प्रस्ताव लिएर कपिलवस्तु पुगे माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा। प्रदेश नम्बर 1 मा प्रचण्डका ज्वाइँ बने मन्त्री, मुख्यमन्त्री कार्कीले पाए विश्वासको मत। गृहमन्त्री रवि लामिछानेले बन्द गराए एक सातामै 688 अवैध क्रसर उद्योग। निर्मला कुर्मीलाई न्याय दिन गृह मन्त्रालयको ध्यान आकर्षण। काठमाडौँ महानगरपालिकाले निर्माण र कृषिको बजेट घटाउने तर शिक्षामा भने बढाउने। ठमेलबाट अपहरण गरी 25 लाख फिरौती लिने 3 पाकिस्तानी पक्राउ। नेकपा माओवादी केन्द्रबाट सुदन किराँती र रेखा मन्त्री बन्ने फिक्स, तेस्रो नामको छलफल जारी। घनश्याम भूषालको प्रशंसा गर्दै झलनाथ खनालले गरे केपी शर्मा ओलीको आलोचना। नेकपा एमालेप्रति हामीलाई असाध्यै माया छ। वामदेव गौतमले दिए केपी शर्मा ओलीलाई कृष्ण र प्रचण्डलाई अर्जुनको उपनाम। र सत्तारूढ दल गठबन्धनमा मन्त्रीहरूको भागबन्डो टुङ्ग्याउन नसक्दा मचियो निकै ठुलो हैलाखैला, सत्तारूढ दल फुट्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीका लागि न्याय माग्दै धरनामा बसिरहेका रुबी खान लगायत अधिकारकर्मीहरूलाई धरना स्थगित गरेर घर फर्कन आग्रह गरेका छन्। रुबी खानको नेतृत्वमा काठमाडौँको माइतीघर मण्डलमा धरना बसेका महिला अधिकारकर्मीहरूलाई शनिबार भेटेर गृहमन्त्री रवि लामिछानेले धरना स्थगित गरेर घर फर्कन आग्रह गरेका छन्। पीडितहरूले धरना बसेर प्रदर्शन गरिरहँदा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै गृहमन्त्री रवि लामिछानेले आफूले दोषीलाई कुनै पनि हालतमा कारबाही गर्ने बताएका छन्। तर यो मुद्दा जटिल बन्दै गएकाले अनुसन्धानमा केही समय लाग्न सक्ने रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, निर्मला कुर्मीले न्याय नपाएपछि माइतीघर मण्डलमा महिला अधिकार कर्मीहरूले लालटिन बारेर प्रदर्शन गरेपछि गृहमन्त्री रवि लामिछानेले त्यहाँ पुगेर पीडितहरूलाई भेट गरेका हुन्। आज प्रदर्शनकारीहरूको पक्षबाट रुबी खानले यो सरकारबाट न्याय पाउनेमा आफूहरू आशावादी रहेको प्रतिक्रिया दिएकी थिइन्। साथै धरना नछोड्ने, बरु सरकारलाई अनुसन्धानमा सहयोग गर्न आफूहरू तयार रहेको खानको अडान रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 44औं प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभामा आफूलाई असाधारण विश्वासको मत प्राप्त भएको बताएका छन्। गोर्खाका कम्युनिस्ट नेता भुवन प्रसाद श्रेष्ठको जीवन दस्तावेज कम्युनिस्ट आन्दोलनको प्रेरक प्रेरक भुवन दाई पुस्तक विमोचन गर्दै मुलुकको प्रधानमन्त्रीको रूपमा आफूले पाएको विश्वासलाई गौरव र चुनौती दुवै रूपले हेरेको बताएका छन्। यसपटक म प्रधानमन्त्री त भए, तर विश्वासको मत लिँदा यस्तो असाधारण परिस्थिति बन्यो कि मैले साझा सांसदमा असाधारण विश्वास पाएको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। मैले त राष्ट्रिय सहमतिको सरकारको प्रधानमन्त्रीको रूपमा आफूलाई अनुभूति गरेको छु। यसलाई थप जिम्मेवारी, गौरव र चुनौतीपूर्ण अवसरको रूपमा बुझेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सो पुस्तकमा श्रेष्ठले प्रधानमन्त्री दाहालले शिक्षकको रूपमा गोर्खामा बिताएको समयको स्मरण समेत गरेका छन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले 46 वर्षपछि आफू गोर्खाको जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री बनेको बताएका हुन्। अहिले म 46 वर्षपछि गोर्खाकै जनप्रतिनिधिको रूपमा निर्वाचित भएर देशको प्रधानमन्त्री बनेको छु। अब यहाँको बुढी गण्डकी जलविद्युतदेखि बेनीघाट आरुघाट सडकको कुरा होस् या अरू विकासको कुरा होस्, यी कुरामा मेरो विशेष ध्यान छ। मैले यहाँको जनप्रतिनिधि नहुँदा पनि यी विषयमा मेरो ध्यान थियो, अब त झन हुने भयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता पार्टीभित्र पूर्व प्रधानमन्त्रीहरूको पकड रहेसम्म राजनीतिक अस्थिरता भइरहने गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले नेपालमा निर्वाचन अघि र पछाडिएका एलायन्स नचल्ने देखिएको भन्दै नयाँ ढङ्गले बहसमा जानुपर्ने बताएका छन्। पत्रकार रामकृष्ण भण्डारीको सत्ता सङ्घर्ष विषयक पुस्तक विमोचन कार्यक्रममा गगन कुमार थापाले भने मिश्रित निर्वाचन प्रणाली नहुँदा 48 सालमा काङ्ग्रेसले बहुमतको सरकार बनाउँदा पनि चल्न नसकेको भन्दै मिश्रित निर्वाचन प्रणाली भन्दा कार्यशैली र व्यवहार बदल्नुपर्ने बताएका छन्। 48 सालपछि काङ्ग्रेसले एकल बहुमत ल्यायो, त्यतिखेर मिश्रित प्रणाली थिएन, तर पनि हाम्रो एकल बहुमतको सरकार टिक्न सकेन। मिश्रित निर्वाचन प्रणाली हटाएर एउटै पार्टीले बहुमत ल्याए पनि थेग्न सक्छौँ, ग्यारेन्टी भन्ने के छ भनेर उनले प्रश्न गरेका छन्। उनले भने निर्वाचन अगाडि मिल्नुपर्छ भनेर 2074मा नेकपा एमाले र माओवादी मिल्दा फेल भयो। अहिलेको निर्वाचनमा काङ्ग्रेस र माओवादी मिल्दा फेल भइसक्यो। इलेक्सन अगाडिको एलायन्स त फेल भयो, पछाडिका त टिकेकै नै छैनन्, उनले बताएका छन्। यस्तो अस्थिरता अन्त्यका लागि दलभित्र रहेको पूर्व प्रधानमन्त्रीको पकड र प्रभावलाई बदल्नुपर्ने गगन कुमार थापाले बताएका छन्। हाम्रो अस्थिरता किन भयो भन्नेमा मात्रै हेरिन्छ, तर काम कम बहस र छलफल गरेको विषय नै यही हो। हाम्रो संस्था कस्तो हुनुपर्छ भनेर छलफल गर्नुपर्ने हो। पार्टी सत्ता कसरी निर्माण भएको छ भनेर हेर्नुपर्ने हो कि कुनै दलभित्र पूर्व प्रधानमन्त्रीको पकड छ भनेर उनले प्रश्न उठाएका छन्। पहिले यसलाई बदल्नुपर्छ, गगन कुमार थापाले भने यसलाई नबदलेसम्म हामीले स्थायित्वको राग अलापेर पनि हुनेवाला नभएको उनले बताएका छन्। बहुदलमा नियमभित्र रहेर खेल्नुपर्ने भन्दै शक्ति बाँडफाँडका कारण सक्नुपर्ने बताए। बहुदलीय व्यवस्थामा पावर स्ट्रगल हुन्छ, तर किन के गरेको कारणले भनेर खुल्ला राख्नुपर्छ, पारदर्शी हुनुपर्छ उनले बताएका छन्। अन्तत उनले पार्टीभित्र पूर्व प्रधानमन्त्रीहरूको पकड रहेसम्म राजनीतिक अस्थिरता भइरहने गगन कुमार थापाले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनाव जितेपछि पहिलोपटक रोल्पा पुगेका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याइएको छ। उनको अहिले ललितपुरको सुमेरु अस्पतालमा उपचार भइरहेको उनको निजी सचिवालयले जानकारी दिएको छ। उनी गत बुधबार रोल्पा पुगेका थिए। वंशाणुगत जन्डिसबाट पीडित नेता पुन चुनावी धपेडीले रोग बल्झिएपछि उपचारका लागि गत मङ्सिर 16 गते चीन गएका थिए। स्वास्थ्यमा सुधार आएपछि पुस 5 गते उनी काठमाडौँ फर्किएका थिए। यसअघि गत वर्ष पनि पुनको सुरुमा थाइल्यान्ड र पछि चीनका अस्पतालहरूमा उपचार भइरहेको अवस्थामा बिरामी भएपछि वर्षमान पुन अनन्तलाई रोल्पाबाट हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याइएको छ भने उनको यतिबेला सुमेरी अस्पतालमा उपचार भइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। यसैबीच शनिबार अध्यक्ष माधव कुमार नेपाललाई भेट्न नेता रामचन्द्र पौडेल नेकपा यसको कार्यालय आलोकनगर पुगेका हुन्। दुई नेता समसामयिक राजनीतिक विषयमा कुराकानी भएको अध्यक्ष माधव कुमार नेपालको सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले सभामुख र उपसभामुखको निर्वाचनका लागि अन्य दलसँग पनि छलफल गर्ने निर्णय गरेसँगै यतिबेला नेपाली काङ्ग्रेसका नेताहरूले अरू दलका नेताहरूलाई भेट्नको लागि दौडधुप बढाइरहेका छन्। सभामुख र उपसभामुख सहित राष्ट्रपतिको निर्वाचनलाई केन्द्रमा राखेर नेता नेपाल भेटवार्तामा सक्रिय भएको जानकारी प्राप्त भएको छ। यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता घनश्याम भूषाल एकीकृत समाजवादी पार्टीको सचिवालय सदस्यमा मनोनित भएका छन्। पार्टी प्रवेश गरेको भोलिपल्टै नेता घनश्याम भूषाललाई नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको छ। एकीकृत समाजवादी पार्टीको शनिबार बिहान बसेको बैठकले घनश्याम भूषाललाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको हो। उनी शुक्रबार मात्रै नेकपा एकीकृत समाजवादी पार्टी प्रवेश गरेका थिए। गत मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमाले छाडेर नेकपा माओवादी केन्द्रको समर्थनमा उनी उम्मेद्वार बनेका थिए। तर उक्त निर्वाचनमा पराजित भएपछि एक्लिएका घनश्याम भूषाल माओ पार्टीबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टी प्रवेश गरेका छन्। पार्टीबाट उम्मेद्वार बन्न नपाएसँगै उनले नेकपा एमाले परित्याग गरेको घोषणा गरेका थिए। एकीकृत समाजवादी पार्टीले नेकपा एमाले त्यागेका घनश्याम भूषाललाई पार्टीमा भित्र्याउन बुधबार साँझ स्वागत पत्र पठाएको थियो। नेकपा एमाले छाडेर मङ्सिर 4 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा रूपन्देही 1बाट प्रतिनिधि सभा चुनाव लडे पनि पराजित भएका थिए। निर्वाचनमा घनश्याम भूषाललाई तत्कालीन गठबन्धनले समर्थन गरे तापनि उनी पराजित भएको थियो भने सो स्थानमा नेकपा एमाले जित हासिल बनाएको थियो। दर्शकबिन, यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीको बीचमा भेट कैयौँ पटक भेट भए तापनि मन्त्री परिषद विस्तारमा अझै गाँठो नपुगेपछि सत्तारूढ दल गठबन्धन अब के हुन्छ भनेर शङ्का व्यक्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पाँच दलीय गठबन्धनबाट बाहिरिएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेपछि प्रधानमन्त्रीका रूपमा सर्वसम्मत उम्मेद्वार बने। 9 पुसमा केपी शर्मा ओली अधीन रहेको सत्ता 7 दलीय गठबन्धनले प्रचण्डलाई प्रधानमन्त्री नियुक्त सिफारिस गरेपछि 10 पुसमा प्रचण्डले प्रधानमन्त्री पदको शपथ लिइसकेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 सदस्यीय मन्त्री परिषद पनि विस्तार गरिसकेका छन्। 26 पुसमा विश्वासको मत लिने र त्यस लगत्तै मन्त्री चयन गरिने योजना सुनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएको 7 दिन बितिसक्दा समेत मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। 26 पुसपछि मात्रै करिब 5 चोटि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच मन्त्री परिषद विस्तारबारे कुराकानी भए तापनि हालसम्म त्यसले सार्थक पाउन नसकेपछि सत्तारूढ दल गठबन्धन अब के हुन्छ भनेर सबैले चासोका साथ हेरिरहेका छन्। 26 पुसमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको सत्तारूढ प्रतिपक्षीय नेपाली काङ्ग्रेसले मन्त्रीको भाग खान्छ कि भन्ने त्रसमा केपी शर्मा ओली रहेको यति बेला बताइएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डलाई विश्वासको मत दिएपछि रोस्टममै उभिएर राष्ट्रिय सरकार गठनको बाटो खुलेको बताइसकेका छन्। प्रचण्डलाई विश्वासको मत दिएपछि काङ्ग्रेसले केही खस्ला र पाउला भन्ने आशामै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका लागि लोभिएको थियो भने बागमती प्रदेश सभाको सभामुखमा उम्मेद्वार समेत उठायो, तर नतिजा दुवै ठाउँमा शून्य रहेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच बिहिबार मात्रै देउवा निवास धुम्बराईमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले सङ्घमा सभामुख राष्ट्रपतिका लागि अन्य दलसँग कुराकानी अगाडि बढाउने बताएर 7 दलीय गठबन्धनको मूल चाबी बोकिरहेको नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई बेचैन अवस्थामा पुर्याएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली 7 दलीय गठबन्धन निर्माणका क्रममा भएको सहमति विपरीत प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई राजकीय पदको भाग दिने आशंकामा सकभर छिटो मन्त्रीपरिषद विस्तार हुनुपर्ने अडानमा छन्। तर प्रचण्ड आफ्नै पार्टीभित्र कसलाई मन्त्री बनाउने भन्नेमा विवाद रहेपछि मन्त्रीपरिषद विस्तार हुन नसकेको जानकारी प्राप्त भयो। दर्शकबिन, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 7 दलीय गठबन्धन निर्माणका क्रममा भएको सहमति विपरीत प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई राजकीय पदको भाग दिने आशंकामा सकभर छिटो मन्त्रीपरिषद विस्तार हुनुपर्नेमा अडानमा रहेका छन्। तर यति बेला मन्त्रीपरिषद विस्तारको हर्लो अड्किएपछि दर्शक महानुभावहरू सबै तीन छक्क परेका छन्।
दर्शकबिन, यसैबीच यता मध्य प्रदेशको सभामुखका लागि नेकपा एमाले प्रदेश सांसद रामचन्द्र मण्डल र नेपाली काङ्ग्रेसका सांसद जङ्गीलाल रायले उम्मेदवारी दिएका छन्। माघ 2 गते हुने सभामुखको निर्वाचनका लागि उनीहरूले आज उम्मेदवारी दर्ता गराएका हुन्। मण्डलले सत्तारूढ दल गठबन्धनको तर्फबाट साझा उम्मेदवारी दिएका छन् भने उनी गत मङ्सिर 4 गते भएको आम निर्वाचनमा धनुषा क्षेत्र नम्बर 1 खबाट प्रदेशसभामा निर्वाचित भएका थिए। उनलाई नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टी बाहेक अन्य सबै जसो दलले समर्थन गरेका छन्। काङ्ग्रेस उम्मेद्वार राय भने सर्लाहीको क्षेत्र नम्बर 2 कबाट प्रदेशसभामा निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मापदण्ड विपरीत सञ्चालित करसर उद्योग विरुद्ध गृह प्रशासन आक्रामक बनेको छ। रवि लामिछानेले 688वटा करसर उद्योग अवैध उद्योग बन्द गराएका छन्। राजनीतिक पहुँच र शक्तिका आडमा सञ्चालित यस्ता 688 उद्योग एक सातामै बन्द गराएका छन्, जसमा वडा अध्यक्ष, मेयरदेखि सांसद पदसम्मका करसरहरू पनि रहेका छन्। गत 20 पुसमा गृह मन्त्रालयले अवैध करसर बन्द गर्न 77वटै जिल्ला प्रशासनलाई परिपत्र गरेको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार देशभर 1225 करसर उद्योग सञ्चालनमा छन्। बिहिबारसम्म ती मध्ये अवैध रूपमा चलाइएका 688 उद्योग बन्द गरिएका छन्। बन्द क्रम गर्ने क्रम जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो रवि लामिछानेको कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरो भारत भ्रमण छिट्टै हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक समेत बोलाएका छन्। भोलि बेलुकासम्म मन्त्री परिषद विस्तार हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वास व्यक्त गराएका छन्। सरकारका कार्यक्रमहरूलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैबीच मेरो भारत भ्रमण छिट्टै हुने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण छिट्टै हुने बताएका हुन्। शनिबार सरकारी निवास बालुवाटारमा सञ्चार माध्यमका सम्पादकहरूको कुराकानीमा उनले आफ्नो भारत भ्रमण छिट्टै हुने र दूतावासले त्यसको तयारी गरिरहेको पनि जानकारी दिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि बेलुकासम्म मन्त्री परिषदले पूर्णता पाउने घोषणा गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बेलुकासम्म मन्त्री परिषद पूर्ण रूपमा विस्तार गर्ने तयारी गरेका घोषणा गरेका छन्। शनिबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा उनले यस्तो बताएका छन्। आजै बिहान उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। साथै माघ 3 गते सर्वदलीय बैठक बस्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यस्तै नेकपा एमालेसँग सभामुखका लागि भने कुनै पनि लिखित सहमति नभएको बताएका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले सभामुखको लागि कुनै लिखित सहमति नभएको बताएपछि यतिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झस्किएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच सरकारका कार्यक्रमलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अभिव्यक्ति दिएपछि झन नेकपा एमाले साशङ्कित बनेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको बताए तापनि शर्तसहित सरकारलाई विश्वासको मत दिएको उनले घोषणा गरेका छन्। दर्शकबिन, थुनमुक्त भएपछि सन्दीप लामिछानेले पहिलोपटक मिडियामा बोलेका छन् भने म छिट्टै क्रिकेट मैदानमा फर्किने बताएका छन्। नाबालिकामाथि बलात्कार आरोपित सन्दीप लामिछाने 20 लाख रुपियाँ धरौटी तिरेर थुनामुक्त भएका हुन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालले उनलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएका थिए। यो मुद्दाको किनारा भने लागिसकेको छैन। अहिले राष्ट्रिय क्रिकेट टिमबाट सन्दीप लामिछाने निलम्बनमा परेका छन्। बलात्कारको आरोप लागेपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको हो। सन्दीप लामिछानेमाथि लगाइएको निलम्बन फुकुवा गरेर राष्ट्रिय टिममा फर्काउन मिल्ने वा नमिल्ने विषयमा क्यानले कानुन व्यवसायीसँग छलफल गर्ने समेत बताएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यो विषयमा क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीसँग पनि सुझाव माग्ने बताइएको छ। त्यसपछि मात्र क्यानले निर्णय गर्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाइरहेको छ। शुक्रबार थुनामुक्त भएपछि सन्दीप लामिछानेले सुरुमा केही समय परिवारसँग समय बिताउने बताएका थिए। क्रिकेटमा फर्किने विषयमा सोधेको प्रश्नमा सन्दीप लामिछानेले भने, छिट्टै क्रिकेट मैदानमा फर्किन्छु, एकदमै राम्रोसँग फर्किनेछु उनले बताएका छन्। थुनामुक्त भएपछि सन्दीप लामिछाने काठमाडौँमा बस्नेछन्। सन्दीपको मुद्दासँगै हामी चितवन छाडेर काठमाडौँमा बस्दै आएका छौँ, अब यतै बस्छौँ, बुबा चन्द्रनारायणले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपालको राजनीतिमा फेरि नयाँ ट्विस्ट देखिएको छ। सभामुखमा काङ्ग्रेसबाट विमलेन्द्र निधिलाई उठाउने काङ्ग्रेसले तयारी गरेको बुझिएको छ। माघ 5मा हुने सभामुख निर्वाचनमा नेपाली काङ्ग्रेसले विमलेन्द्र निधिलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यसअघि बिहिबार बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले सभामुख तथा उपसभामुख चुनावमा सांसदमा रहेका अन्य दलहरूको समर्थन लिन छलफल सुरु गर्ने निर्णय गरेको थियो। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकमा सभामुख निर्वाचनका लागि अन्य दलसँग सहकार्य गर्ने निर्णय गरिसकेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि अहिलेको सत्ता समीकरणमा आशंका उत्पन्न भएको र त्यसलाई नै आफ्नो शक्ति बनाउँदै काङ्ग्रेसले निधिलाई उम्मेद्वार बनाउने तयारी गरेको बुझिएको छ। निधिसँगै काङ्ग्रेसले सभामुखमा अगाडि सारेका अर्का नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत अगाडि सार्ने बुझिएको छ। काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिएको खण्डमा पहिलो रोजाइमा विमलेन्द्र निधि र दोस्रोमा ज्ञानेन्द्र बहादुर कार्की हुने निश्चित रहेको छ। नेपाली काङ्ग्रेसका एक केन्द्रीय सदस्य तथा सांसदले भनेअनुसार सभामुखमा विमलेन्द्र निधिलाई उठाउन सक्दा अहिलेका सत्ता साझेदार दल केही दलले उहाँलाई मत दिन सक्छन् भन्ने अनुमान गरिएको समेत बुझिएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र र अन्य दलको मत काङ्ग्रेसका सभामुख उम्मेद्वार ल्याउन प्रयास गरिरहेको बुझिएको छ। यसअघि विश्वासको मत माग्न देउबा निवास पुगेका प्रचण्डसँग पनि यसबारे छलफल भएको ती नेताले दावी गरेका छन्। तर अहिले नै मन्त्रीमण्डल विस्तार तथा सत्ता साझेदार दलका अन्य विषयमा कायम रहेकाले र त्यहाँ खासै खटपट नदेखिएकाले काङ्ग्रेसले सभामुखमा जित निकाल्ने सम्भावना निकै कम देखिएको छ। ती नेताले भने यही प्रयासले चाहिँ राष्ट्रपति निर्वाचनसम्ममा केही फरक सिनारियो देखिने सम्भावना बढेको समेत बताइएको छ। सत्ता साझेदार दल सभामुख नेकपा एमालेको भागमा परेको छ। अहिलेसम्म नेकपा एमालेबाट सभामुखमा को उम्मेद्वार बन्ने भन्ने टुङ्गो लागिसकेको छैन। यसमा सबैभन्दा बलियो दावेदार पेश गरेका छन् पृथ्वी सुब्बा गुरुङले भने गुरुङसँगै नेकपा एमालेका अर्का नेता छविलाल विश्वकर्माले पनि सभामुखमा दावी पेश गरेको जानकारी प्राप्त भएको छ।